आयो घुरी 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 झोलैभित्र पसेपछि लाग्छ। के हो यो? अरूभन्दा नि माथि। यहाँ चाहिँ खानाको लागि आएको। लास्ट साथीहरू नमस्ते, welcome back to my channel Rupa vlog। म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ हामी जान लागेका छौँ ओडामा। ओडामा हाम्रो टोल विकास समितिको अनि पछि फेरि ओडाका को कसको पनि छ अरे जनप्रतिनिधिहरूको बैठक छ। आऊ, त्यही भएर हामी ओडामा जान लाग्यौँ। छोरालाई हिँडाल्दै हिँडाल्दै ल हिँड, यसै गर्छन्। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो ओडाको सदस्य गीता बुढा मगर हो कि बुढा थोकी?
बुढा थोकी।
गीता बुढा। अनि म चाहिँ उसको टोल विकास समितिको सचिव हुँ। अनि हाम्रो कान्छा बुवा पनि जाँदै हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। यो बैठक चाहिँ महिनाको एकपटक ओडामा जानुपर्ने हुन्छ। हामी चाहिँ के कस्तो छ भनेर बुझ्नको लागि अनि उहाँ बुझ्ने, अनि आएर गाउँ गाउँमा सुनाइदिने, अनि आवश्यकता के छ, के चाहिएको छ त्यसको बारेमा ओडामा गएर आफ्नो प्रतिक्रिया दिने त्यस्तो चलन छ। त्यही भएर आज जाँदैछौँ हामी ओडा कार्यालयतिर। हेर्नु होला भिडियो अन्तिमसम्म।
परिवार सदस्य कुनै पनि रोजगारीमा संलग्न छैन, हैन, बिहान साँझ आफ्नो छाक टार्नको लागि दौडनु भएको छ, कोही वैदेशिक रोजगारीमा गएको छैन र विशेष गरी 18 वर्ष पुरा भएको र 59 वर्ष नलागेको जो हामी नेपाली नागरिकहरू छौँ त्यसले मात्र यो फर्म भर्नका लागि हामीले सबैभन्दा पहिला निवेदन दिन्छौँ। र यी सबै कुराहरू समावेश गरेर आइसके पछाडि बल्ल हामीले चाहिँ के गर्छौँ, त्यसको छानबिन गरेर सूचीकरण गर्ने प्रक्रिया सुरु गर्छौँ। हामीले यहाँ फर्म भर्छौँ, 18 वर्ष पुरा नभएकोले पनि त्यो फर्म इन्ट्री गर्न पाएन, भर्न पाएन र 59 वर्ष नागेको व्यक्तिले पनि फर्म एप्लाई गर्न पाएन। हामीले
अनि हामी कहाँ जाँदैछौँ भनेर त हजुरहरूले हाइलाइट, थम्बनेल अनि टाइटल देखेर थाहा पाइसक्नुभयो होला। यदि थाहा पाउनु भएको छैन भने भिडियो अन्तिमसम्म हेर्नु, थाहा पाइहाल्नुहुनेछ। ए यहाँ एउटा पुल हो गरौँ लागेको, कस्तो खालको पुल हो? यहाँबाट उँधो कि कता हौ? यहाँ चाहिँ पुल बनाउन लागेका छन्। कस्तो खालको आकाशे जस्तो पुल हो, कस्तो हो थाहा छैन।
के थाहा?
कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु होला। अनि हामी कहाँ जाँदैछौँ त बुढाबुढी छोरो भएर एक्कासी भन्ने कुरा त म देखाइहाल्नेछु तपाईँलाई। त्यही हो, भिडियोलाई नकाटी नै स्किप। ए बुढोले किन उचालेको? बुढो बुढो पास हुन्छ। देख्नको लागि त भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, स्किप नगरिकन। यो चाहिँ हाम्रो मालिका गाउँपालिकामा किन यस्तो नजर देखाउँछ हौ। र एक
भक्तपुरे स्टाइलको मालिका मन्दिरै हो फेरि।
भक्तपुर स्टाइलको मालिका मन्दिर सम्पन्न भइसकेको छ। यदि हजुरहरू आउनुभएको छैन भने एकचोटि अवश्य पनि आउनुहोला घुम्नको लागि। रमणीय स्थल भनेर चिनिन्छ यो चाहिँ, पर्यटकीय रमणीय त भयो नि, पर्यटकीय रमणीय।
पर्यटकीय यो त रमणीय हो। पर्यटकीय। प्रवेश निषेध, बाटो बन्द रे। ए भाइ हेर त बुढी।
कता बाटो भन्दा यताको बाटो बन्द छ अरे, भाउ हामी बाटो फर्किन पर्ने हो।
अँ।
हिजो बाटो बन्द छ भनेर फर्केका हुन् रे को
को?
कुन्नीको
यहीँ बन्द हो त यी।
कता जाने हो त तल्लो सुमान्दारीबाट
हजुर त
पुरा मेरा मुड खराब कर दिया। बन्द छ बुढो हो त्यो फक्याएको फक्या हामी गएर ग्यार्ने हो र। पारिपारिको गाउँ कति राम्रो देखिएको, कता मेरो मोबाइल खस्ने हो र मेरो हालत खराब हुने हो। बाटो बन्द लेखिसकेपछि त बाटो बन्दै होला को बुढो, के गर्न यस्तो
ढुङ्गो पो पऱ्यो फोरेको।
यस्तो आगो पोल्ने को नि ढुङ्गो त्यही भएर होला न। यहाँ चाहिँ बाटो बनाउने काम जारी नै छ। यो चाहिँ के अरे नाम पनि आएन भाइ, सालजन्डी धोरपाटन जोड्ने बाटो यही त होला नि होइन र?
बाटो यस्तो छ, भ्लग पनि कसरी गर्नु र खै। बाटो बन्द छ भनेर लेखेको छ, तर खै हामी हिँडेका छौँ। यो चाहिँ सालजन्डी धोरपाटन जोड्ने बाटो हो। पिच हुँदैछ कि कस्तो के रे? यो पिच हुँदैछ, पिच भए त हामीलाई फाइदा हुन्थ्यो।
84 सालमा पिच हुने हो, 84।
यहाँबाट होइन र बुढो पानी निस्किने के भन्छन् रे?
हो।
यहाँबाट मुसोला र बिरालोलाई हो नि त बुढो, मुसोला र बिरालोलाई छोड्दैछन् रे। अनि बस फेरि मुसो हो कि के हो, बाटैमा मरेछ रे, बिरालो माथि पुगेको थियो अरे क्या, माथि टुप्पामा।
मुसो होइन क्या, कुकुर र बिरालो
कुकुर र बिरालो हो जे भए पनि।
है। यिनको बाटो त्यहाँ त खोलिसक्यो।
त बन्द छ कि खुला छ? जहाँ पुगौला उही आगो फुकौला भन्दै बुढाबुढी हिँडियो हाम्रो लोकेसनतिर। कहाँ हो त हाम्रो लोकेसन? भिडियो अन्तिमसम्म हेर्नुला। यस्तो गर्दै उफ्री उफ्री त हिँडेछु, तर
यहाँ त काम धमा
कति माथि छन् कोतर्न भएको। यो त आउँछ है पहिरो गयो भने त। तर यो मेरो क्यामेरा आज किन रिसाइरहेको छ? पुरै अँधेरो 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 देखाएको। अँधेरो देखाएको बेलामा देखाउँछु है त। कसरी कन्याउला नि डोजरका कामले। अचम्मको कुरो छ नि त यहाँ। हामी बुढाबुढी जहाँ पुगौँला उहीँ आगो फुकौँला, पिरै नगर भन्ने गीत गाउँदै जाँदैछौँ। अब हेरौँ कहाँ पुगेर आगो फुक्नु पर्ने हुन्छ हामीले चाहिँ।
आगो त बाटो बन्द हुँदा नि पर्ला, तर पर्दैन।
हजुर
बाटो बन्द हुँदा नि पर्छ, नत्र पर्दैन।
हामी जाने चाहिँ ऊ पख्नु है, म देखाउँछु।
यहाँ देखिन्न।
देखिन्न त यिनै डाँडा पार तिनवटा यिनी देखिने तिनवटा डाँडा पार जाने हो।
तिनवटा डाँडा कहाँनिर जाने हो?
यतिखेर बल्ल 3:30 बजी हिँडेका छौँ। अनि हामी पुग्छौँ कि किन आज ल्याउ सर डाँडैको बर के अरे हावा चल्यो सरर भएको कसै किचेन नि त यसले हामीलाई। के रे बुढो, हावा चल्यो सरर के रे गीतै आएन हौ मलाई।
हावा चल्यो सरर डाँडैको बर, ए डाँडै सरर
को बर मायालुको सरर रुमालै फरर।
सरर।
छोरो नाच्छ फेरि, बाबुआमाले गीत गाउने छोरो नाच्ने। छोरोले साथ दिएन भने त बाबुआमाले गीत गाएको के फाइदा भयो त? मेरो चाहिँ यो कपाल घुङ्रुङ्ग पर्छ सधैँ, कुन दिन दरातीले काटिदिन्छु, अरूले कैँची काट्छ, म दरातीले।
यता बन्द नभएपछि उता बन्द छैन भने ढुक्क हो।
त्यहाँ डोजर छ तर बन्द छ।
डोजर सोजर भयो त्यहाँ त खोलिदिन्छ नि यार। खास बन्द यतै हो हुनुपर्ने, त्यहाँ बन्द नभएपछि यता हुने हो क्या।
यहाँबाट सेतो टिर्लिक्क टल्किने कहाँ गयो हौ?
अब
जुम गरेको।
यता त कटिङ गरेर भइसक्यो नि, यता त किन बन्द होस्।
यहाँबाट सेतो टर्लक्क टल्किने चाहिँ आश्रम हो, मदाने गाउँपालिकामा पर्छ होइन र?
मदाने गाउँपालिका सिर्सेनी
मदाने गाउँपालिका सिर्सेनीमा रहेको आश्रम
अरविन्द्र
अरविन्द्र के हो?
आश्रम।
अरविन्द्र आश्रम हो रे। चाहिँ मेरो बुढोको थेगो चाहिँ हो, त्यही भएर मैले पनि चाहिँ चाहिँ बोल्न लागेको छु। अझ चाहिँ चाहिँ बोलेछु, फेरि चाहिँ बोलेछु। यसो रोक्नु न, जुम गरेर देखाउँछु भनेको।
रोक्ने भन्ने हुन्न, चोलो भन्ने हुन्छ, रोक्ने भन्ने हुन्न।
त्यहाँभन्दा फेरि त्यसको फ्याट्टै पालतिर फेरि उस छ के अरे वसुन्धरा छ। हामी चेक गराउन जाने ठाउँ नै वसुन्धरा हो। टाढा किन अँधेरो देखेँ म, यताबाट देखाउँ भनेको। के गर्नु, हाम्रो छोरो चाहिँ आफै बसेर हिँड्छ। यताबाट गर्नु, म यहाँ अँधेरो आउँछु, कताबाट गर्नु?
हे आज उ बिर्सेँ यार,
के
काटी लिन बिर्सेँ।
कापी
थुप्रो साला
के ल्याउन? कापी ल्याउन के हो भन्नु त बुढो है?
कुटुम्ब लिन बिर्सेँ नि आज मैले।
के ल्याउन?
काँटी काँटी
केमा ठोक्नु नि हो र?
त्यो बोर्डमा लगाउने काँटी
के को बोर्ड?
टेन्ट टाँगेर सुतेका होलान् सायद। के गरौँ, बाटो बनाउने बेलामा अब। आज हाम्रो लोकेसन चाहिँ टाढैको रहेको छ, बुढाबुढी धुमधाम प्लस भेटघाट कार्यक्रम। आज हाम्रो बुढाबुढीको रमाइलो गर्ने कार्यक्रम। यस्तो मौसमले यस्तो रमाइलो गरिदिएको छ, तर पनि हामी मौसमले साथ दिए पनि नदिए पनि जाने कोसिस जारी छ हाम्रो। बाटो पो ब्लक छ कि के हो पारी, डोजर छ तर त्यहीँ बन्द नभए त हुन्थ्यो। फुरुक फुरुक गरेको फेरि अहिले उम्लिन्छ, फेरि पोखिन्छ उम्लिएर। उम्लियो भने पोखिन्छ भन्ने त थाहा होला नि। त्यही भएर धेरै नउम्लिकन जान्छु म चाहिँ, पोखिन के बेर। ए तेरा राजा करता हूँ तुझसे वादा, ला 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 लो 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 लो। उत्कासन चिर्यो छ हौ डोजरले खन्दा त। सालजन्डी धरपाटन जोड्ने सडक खण्ड निर्माण हुँदैछ। हामीलाई फाइदा हुन्छ त्यो। अब बुटोल जाँदाखेरि यतैबाट गइयो भने सालजन्डी चाँडै पुगिन्छ। त्यही हो, एउटा गाडीमा चढेपछि उहीँ पुग्यो, दुई तिनवटा गाडी फेर्न पर्दैन। यो ठाउँ चाहिँ डोजरले बाटो खन्दा खन्दै एउटा डोजर पुर्रेको ठाउँ हो अरे। मलाई चाहिँ खासै थाहा छैन, बुढोले भन्दा थाहा भएको। कस्तो हावा चल्यो, डोजरले खने छैनन्, आज बन्द रहेछन् डोजर। हो हेर्नु हौ कस्तो यहाँ खस्यो भने त गइयो त उँधो। त्यही भएर हामी आनन्दले जानुपर्ने हुन्छ। ए कस्तो घुमेको भाइ,
दाउरोले
त्यो पारीको कस्तो राम्रो देखिएको छ भ्यू। म आमा होइन र मलाई तिम्रो आशीर्वाद छैन र। ओहै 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 ओहै। मैले जस्तो अग्लो गीत गाए पनि मेरो छोरो खुसी भएर नाचिदिन्छ, मलाई त्यही नै खुसी लाग्छ।
हामी अब यहाँबाट चाहिँ मालिका गाउँपालिका चाहिँ अन्त्य भएर अब हामी मदाने गाउँपालिकामा प्रवेश गर्दैछौँ यो खोलाबाट।
अन्त्य भयो अब हाम्रो मालिका गाउँपालिका। अब हामी चाहिँ यो मदाने गाउँपालिकामा प्रवेश गर्दैछौँ। यो मालिका गाउँपालिका यति नै गोर्खे खोलालाई हामी चाहिँ गोर्खे खोलामा आइसक्यौँ।
गोर्खे खोलो भन्ने ठाउँ।
दाहिने हातले छोप्दा सजिलो हुन्छ, देब्रे हातले छोप्दा कति अप्ठ्यारो हुन्छ। एउटा के भन्छन् किन्न परिदिनु भयो बुढो।
हामी अब मदानेमा प्रवेश गऱ्यौँ।
हामी मदाने गाउँपालिका सिर्सेनी होइन, सिर्सेनीमा रहेको के भन्छन् हौ नामै आउन, के भन्छन् रे, त्यतिखेर बिर्सिन्छु पो रहेको आश्रम नजिक नजिक आइसकेका छौँ। मैले आश्रम त खासै देखिनँ होला यहाँबाट, त्यही पनि पारीबाट भए पनि देखाउने कोसिस गर्नेछु। बल्ल देख्यौ।
हजुर दिदी।
यहाँ कति अप्ठ्यारो थियो नि त बुढो। म केटो बिमारी भएको बेलामा यही बाटो हिँड्दा चाहिँ कति पटक ओर्ले, आठ पटक ओर्ले कि कति रे, 8 हो न, 8 पटक ओर्ले। तर अहिले बाटो बनाएको रहेछ, त्यही भएर नओर्लिकन जाँदैछु। अनि बल्ल एउटा डाँडो पार गऱ्यौँ होला सायद। यस्तै डाँडा डाँडा पार गर्दै तिनवटा डाँडा पार गरेर झोलाभित्र पसेको जस्तो ठाउँमा जाँदैछ माछा।
आउँदा पारीको ठाउँले, त्योदेखि ठ्याक्कै पारीको ठाउँले चाहिँ वसुन्धरा भन्ने गरिन्छ, जहाँ विदेशी आउने चेक गर्ने ओर्ने गर्छन्। हामी जाने चाहिँ त्यो बाटो नभएर अलिक तल्लो बाटो, मोटर बाटो यही बाटो जान्छन्। त्यहाँ जानको लागि मोटर बाटो त उहीँ जान्छ हनु। यसो खुर्र लैजानु न, भिडियो गराउनको लागि मात्र भए पनि। सुन, यसो भिडियो गराउनको लागि मात्र भए पनि लैजानु। यति भिडियोमा राखौँ न, कस्तो आँखामा के परेर रोइदिएँ भयो। फाइनल्ली मेरो बुढाले मान्नुभयो मैले भनेको कुरा। म आश्रममा गएर पनि देखाउनेछु भिडियोहरू तपाईँहरूलाई। थोरै क्लिप मात्र भए पनि अब चाँडै आएको भए त हामी घुमघाम पनि गर्थ्यौँ होला, तर ढिला आएको हुनाले थोरै क्लिप भए पनि देखाउँछु भनेर बुढालाई जनतन फकाएँ मैले। मलाई तिम्रो आशीर्वाद छैन र मैले भन्थेँ नि,
ए
मैले गीत जति अग्लो गाए पनि मेरो छोरो नाचेर साथ दिन्छ, त्यही नै खुसीको कुरा हो। अब यो भिडियो चाहिँ आजको नेट छैन, घरै आएपछि पोस्ट गर्नेछु मैले चाहिँ। हामी चाहिँ आइसक्यौँ, कताबाट देखाऊँ सर बाइकमा गएर त्यही कस्तो छ त्यही मात्र देखाउने छु मैले चाहिँ। सर आइपुग्यो वसुन्धरा। ए के अरे भुलले वसुन्धरा भन्न आउँछ मेरो त, फुस्क्यो कि क्या हो?
के खाने त यहाँ आएर अब?
के खान्छन् र,
के खाने हो कि?
के पाइन्छ? अरविन्द्र तपोभूमि भनी लेखेको छ त्यहाँ चाहिँ। यति अरू केही छैनन्। यसमा चाहिँ हामी परारै बिहा गर्दाको साल घुम्न आएका थियौँ।
के गर्ने? फर्किने कि जाने?
के छ,
घुमेर ओर्लेर गर्ने
के पाइन्छ यहाँ र?
केही न केही चाउचाउ बिस्कुट यता।
कहाँ हो पाइने? ए चाउचे बिस्कुट त भो भर्खर खाएँ।
र
जाऊँ। मलाई यति देखाउने रहर थियो, देखाउने रहर पनि पुरा भयो। अहिले चाहिँ हामी हिँडेको ल। हेर्नु न हौ यो डाँडो। बाई बाई, हामी लागेको ल। हेर्नु न हौ यो डाँडो कति डर लाग्दो हौ। यहाँ खस,
माथि यो डाँडाको टुप्पोमा चाहिँ मालिका छ फेरि।
यो डाँडामा टुप्पोमा मालिका छ रे।
यहाँ चाहिँ पुरै देश विदेशबाट पाइन्छ, नेपालको जुन कुनै ठाउँबाट पनि आउँछन् पूजा गर्नको लागि
यहाँको मालिकामा जुन ठाउँबाट पनि पूजा गर्नको लागि नेपालभरिबाट, अरू देशबाट त किन आउनु सक्दैन, उनीहरूले त उतै पूजा गर्छन् आफ्नो ठाउँमा, तर नेपालका जुन ठाउँमा भए पनि
नेपालभरिबाट। नेपालको जुन कुनै मुलुकमा गए पनि आउँछन् को सम्झेर।
भक्कल गरेका यहाँ सम्झेर भक्कल दिनको लागि आउने गर्छन्। हामीले पनि परारै हो कि पोहोर परार पोहोर दिएको परार नभएर त्यही हो। मलाई चाहिँ यही खुसी लाग्यो, भरे यति थोरै क्लिप भए पनि देखाउन पाएँ। मैले त घुमिसकेको थिएँ परारै, त्यही पनि भिडियोमा यतिकै निराहाम हिँड्दैछौँ, त्यतातिरको बाटो थोरै क्लिप भए पनि देखाउँ भनेर देखाएको। अरविन्द्र तपोभूमि
खास नेट डाटा ल्याएर के भन्छन् रे, टाइप गर्दै हिँड्न पर्ने हो क्या हामी।
हो के अरे क्यार्नी कौडिन सौडी बजार बजार दौडी। के अरे छोरो, बजार बजार दौडी भन छोरो, बजार बजार दौडी मेरो छोरो।
बजार बजार
कति ज्ञानी छन् के ज्ञानी, मैले जस्तो गीत गाए पनि नाचिदिन्छन्, मलाई त्यही खुसी लाग्छ। मलाई चाहिँ यही डाँडो देखाइरहँदा भयो त मोहनी लगाइदियो। पुरै डाँडै डाँडा छ, अझै एउटा दुईटा, अझै दुईटा डाँडा काट्न त्यत्तिकै छ। पनि धेरै हुन्छ कि क्या हो, मैले त त्यही गर्दै गर्छु है त।
बल्ल प्रष्ट रूपमा डाँडो देख्यौ। फेरि यो बनमारा छिको बनमारा कि के हो, रिसै उठ्छ हौ।
हाम्रो
त्यो देखिने धुरी चाहिँ खामदेशको धुरी रे। ए कसै लोइदिएन मोबाइल। खामदेशको धुरी हामी दाउरा काट्ने जाने ठाउँ भनेर बुझाइदिउँ मैले चाहिँ। यो धुरी चाहिँ खामदेशको धुरी। राम्रो आयो धुरी धुरी धुरी। के गर्नु त गाउँघरमा भएपछि धुरी बाहेक अरू के देखाउनु। मोहनी लगायौ कि मन्तर गरेर भन्ने चाहिँ भयो त भित्र। आज के साह्रो गीत आएको मलाई धेरै खुसी भएर होला। ए डाँडै डाँडो छ त के गर्ने, प्रकृतिले भरिएको वनपाखा।
हामी खाल्टाभित्र पऱ्यौँ मनको चारैतिरको डाँडाले भयो।
तर हामी हेर्नुहोस् उहाँ माथिबाट आएको त बाटो, तर हामी झर्दै झर्दै खाल्टोमा आइसक्यौँ। अझै धेरै छ खाल्टो चाहिँ, खाल्टोमा पुग्न अझै धेरै छ। तर साँच्चै हो उहाँ जाने झोलैभित्र पसेपछि लाग्छ। यो के हो, मौसम चाहिँ अलि अँधेरो थियो, अहिले म हाँसेको देखेर होला उज्यालो भएको छ। म खुसी भएको होला भएर होला सबै प्रकृति हाँसे जस्तो लागेको छ, रुख बिरुवा पनि हाँसे जस्तो लागेको छ। पिच
ग्राभेल
ग्राभेल त यहाँसम्म आइसकेको रहेछ। एक वर्षमा पुरा गर्ने भन्ने योजना छ यसको। मेरो छोरालाई रमाइलो लागेको छ भयानक। के साह्रो रमाइलो लागेको मलाई आज। अहिले हामी आयौँ पोखरा। पोखराको काँची पोखरा नभएर हाम्रोतिरको चिम्ले पोखरा हो चाहिँ।
काँची पोखरा भन्ने
एक्लै गीत गाएको आज छोरो पनि रमाएको छ। ओहो यो बाटो कसरी हिँड्ने होला। अहै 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 भन छोरो, तिमीलाई खुसी लागेको छ कि नै छोरो? भन छोरो, तिमीलाई खुसी लागेको छ कि नै? तिमीलाई खुसी लागेको छ कि नै भन त। ए लाहारी मेरो छोरोलाई। तर म त एकदमै खुसी छु। ल आफूले भनेको ठाउँमा जान पाएपछि एकदमै खुसी हो। तर एउटा सेल्फी स्टिक त लिनै पर्ने भयो भाइ बुढो, कस्तो हातै पाक्किँदैछ। ओहो बुढो, हामी जाने भनेको यही पिपलका बुट्टादेखि ठ्याक्कै तल हो। तर हिँड्दै जाने अनि 5 मिनटमा गइन्छ भने बाइकमा जाँदाखेरि घुमाउरो बाटो जाँदाखेरि आधी कति मिनट लाग्छ? आधी मिनट लाग्छ के भन्छ बुढो? आधी घन्टा।
हिँड्दै जान पऱ्यो, त्यतिको छप्पनमा।
ए आफू बाइकमा जाने रे, म बालखासित हिँड्दै जाने।
बरु म लडेर जान्छु।
सरम पनि छैन हौ, सरमको म हिँड्दै जाने रे बालखासित। यो चाहिँ नमुना बस्ती के देखेन हौ बुढो। यो चाहिँ नमुना बस्ती सिर्सरीमा रहेको भूकम्प पीडितहरूको लागि बनाइएको मस्तै छन्। क्यामेरामा त 18वटा छन्, क्यामेरामा देखिएको छैन तर 18वटा छन् नमुना बस्ती भूकम्प पीडितहरूको लागि बनाइएको। 2082 सालमा, 82 भन्न आउँछ हौ, 72 सालमा भूकम्प जाँदाखेरि बनाइएको घर हुन् यो चाहिँ।
72 होला के।
कोही कोही घर त खाली भए मानेको मैले है, घरै खाली भए मानेको। यो हिँड्नको लागि मौसमले नि साथ दियो मलाई, पानी आयो भने जान पाउने छैन यो रोसी नामले चाहिँ। के गर्नु, सामान हेरेको ठाउँमा त झ्याप्प लाग्दैन त। त्यसै गर्छन्, मम्मालाई हटाउँछन्। छ्या हाँस गइगयो। मैले गीत गाउँछु तिमी नाच न, एकचोटि नाच, एकचोटि नाचेर देखाइदिउँ न। हामी जाने भनेको यही पिपलका बुट्टादेखि ठ्याक्कै तल हो, तर हिँड्दै जाने अनि 5 मिनटमा गइन्छ भने बाइकमा जाँदाखेरि घुमाउरो बाटो जाँदाखेरि आधी कति मिनट लाग्छ? आधी मिनट लाग्छ के अन्त बुटो, आधी घन्टा।
हिँड्दै जान बढी त्यतिको छप्पन।
ए आफू बाइकमा जाने रे, म बालखासित हिँड्दै जाने।
बरु म लडेर जान्छु।
सरम पनि छैन हौ, सरमको म हिँड्दै जाने रे बालखासित। बुढाले चाहिँ दिदीको घर कौन हो चिन्दिनस् तैँले, बतामा सरासर लान्छु भन्दै हुनुहुन्छ। मैले देखाएरै छाड्छु दिदीको घर। हजुर
के सङ्केतमा चिन्छ ल भन्छ, के छ दिदी घर चिन्ने सङ्केत?
यहाँ चाहिँ रातो माटो हुँदो रहेछ है, भर्खर भर्खर निस्किया खान मकै। किन चिन्नु त, एकचोटि आएको घर त बिर्सिनु भएन नि, लाजा काजाले पनि चिन्ने झन्। हेर
अठौरी।
यति त अगाडि हाम्रो बाइक फुसलुङ्ग पसेको, अब त रातो माटो राखिदिएछन् यहाँ हाम्रो बाइक पल्टेको ठाउँ। यत्रो बारे बुटो चिन्नल छ, अनि मैले कहाँबाट नचिन्नु त बुढो? के भन्न खोजेको, त्यो बुटाका फेदमा घर छ, ऊ त ठुलो बुटो देख, ऊ त्यही घर हो, यही घर हो कि होइन बुढो भनिदिनुहोस् त। मैले यो घर चिन्दिनँ भनेर बुढोले कति गरेको, तर मैले चिनिदिएँ मेरो घर। हामी चाहिँ हाम्रो लोकेसनमा आइसक्यौँ कि, तर यो घरका मान्छे हामीलाई लिन आउँदैनन् त, कहाँ गएछन्? त्यही पारी स्कुलमा जानुहुन्छ भान्जा भान्जी चाहिँ पढ्नको लागि, यहाँबाट उत्का पैदल जानुहुन्छ।
मुख हेर्न र नयाँ मान्छेको के ल्याउनु नि हो?
नयाँ मान्छे मुख त यत्तिकैमा हेर्न आएको तपाईँ पनि।
यहाँ त पहिलोचोटि आउने के हो?
दुई होइन।
यहाँ त फर्स्टचोटि आएछ मेरो छोरो।
फेरि अर्को नयाँ मान्छे ल्याइछन् कि भन्नु थियो के हो?
माइजूले भिडियो गर्न छ के हो?
भान्जी भ्लगर भएपछि भिडियो त गरिहाल्ने भयो नि।
दिदी भनेको, दिदी भनेको,
ए त जिउरो निकालेर आएर।
दिदी भनेको, दिदी
ल जाएको खै त भान्जा भान्जी
दिदी हो को दिदी?
ए आफू जस्तै जो।
घनी घनी घनी
बाबाको फोटोकपी।
अब होइन हो मेरो ननिकाल केटी।
युट्युब टिकटकमा हो त माइजू।
लाइभ बस्न त डाटा चाहियो नि।
टुप लाएर मान्छे के हो, लाइफ बसेर मान्छे पुरा खोक्रो मर के हो मान्छे।
लाइभ बसेर मान्छे खोक्रो हुने भए कति खोक्रो
हेर त बिहार भइसक्यो त।
आउन पाउनु छैन आलु
अब
दाँत घोट्न ला।
दाँत घोट्यो।
तातो छन् बनाउनुहोस् त।
आउँदा आउँदै काम आराम लाउनु र
ओ केटी तैँले त्यहाँ युट्युबमा राख्छु नि तँलाई मैले कुट्नु फेरि विचार गर।
त्यो त
बाबु यो नचलाए है,
बुढोले हुनुहुन्छ। आउँदा आउँदै वाइरिङ ए फाल्यो बल, पोल्ने बल पो कि के हो?
त्यो बाबाको मोबाइल नचलाउ, त्यो दिदीको मोबाइल हो, त्यो दिदीको मोबाइल हो।
राम्रो।
अर्को रूपमा रहेको छ आलु अनि गोपी दिदी गोपी चाहिँ जाँदै हुनुहुन्छ ल्याउन। अनि यहाँ चाहिँ पाक्दैछ भात। भात चाहिँ यतिले पुग्दैन, अझै पनि अझै एकचोटि बसाल्नु पर्ने हुन्छ। अब मैले यो आलु काट्छु अनि पछि भेट्नुपर्छ ल। अनि जिन्दगी भनेको आखिर के रहेछ त, खानु त रहेछ। घुमी घुमी यहाँ आइयो, यहाँ खानाको बन्दोबस्त गर्नु पर्यो, खाना पर्यो। हामी यहाँ चाहिँ खानाको लागि आएको, बुढाबुढी मोज गर्न आएको। छोराले आलु आलु भन्दै खाँदै गरे, तँलाई आलु छैन, अब म आलु दिन्न। अब जत्रो नि आलु भनेको छ, लगेको छ, खाएको छ। ए काट्दै हुनुहुन्छ गोपी। मेरी आमाजु चाहिँ यहाँ हुनुहुन्छ। हजुर जहाँ उस त्यहीँ बसेको तिमी मान्छेलाई काम गर्न दिउ। अब फेरि अर्को कसौडीमा भात पाक्दैछ, यो कसौडीमा पाकिसक्यो।
माइजूले काट्दै हुनुहुन्छ टमाटर। आउँदा आउँदै काममा व्यस्त हुनुहुन्छ हामी माइजू।
हामी भर्खर स्कुलबाट आयौँ भन्नुहोस्।
हामी भर्खर स्कुलबाट आयौँ।
लामो यात्रासहित भन्नुहोस्।
लामो यात्रासहित 2 घन्टाको बाटो।
टाढा छ स्कुल त हैन? यिनी त बढीमानकै भएछन् त नाति। नाति भन्नुपर्छ नि। हलेतो जिन्दगीमा थाहा नभएको पोल्ने सुरुमा हलेतो राख्ने रहेछन् यहाँ चाहिँ।
पहिला
यो राखेपछि बेसार राख्न परेन नि, यही बेसार त भयो।
अलिकति त राख्नुपर्छ होला, मासु धेरै छ कि र। यो डेक्ची मसी लगाइएन क्या निकाल्ने है। आन्टी डेक्ची त म त गोरी पनि उ गरेछु कि राखेको छु कि
बेसार पनि थप्नु पर्यो।
मसी लगाइन्छु कि अँ
डेक्चीमा पर्दैन,
डढेर कालो हुने भयो।
पिँधामा कालै छ होला कर
पिँधामा त कालो छ, यसो लागेर बोल्न न त
भयो कि मैले मेरो मोबाइलको लाइट बाल्छु ल। पकाउने कुकमेन हुनुहुन्छ म भान्जी भन्न नि लाज लाग्छ, म यत्रो बालका छु।
नबाला
अब लाइट नबाले त मेरो राम्रो आउनु
के भएको होइन हुन सक्यो।
त्यो अँध्यारो आउँछ क्या लाइट बाल्दैছি छक्क पियालो देख्यो है। लाइट नबाल्ने त अँध्यारो देख्यो, त्यही भएर लाइट बाल्न। प्याज
गाली खानेको थिएन पऱ्यो,
हजुर
गाली खानेको त भन्थे छोरी काठी
के
भान्जीको
अब मासु के पर्ने हो?
हो
भोक लाग्यो।
मिक्सरमा यहाँ पिस्ने अनि दिने। मासु 5 किलो यहाँ छ ब्रोइलरको। अनि ब्रोइलरको नखाने बोकाको खाने, बोकाको छ कसौडीमा। ए
बुवाले सोही त भन्नु आउँछ तर
एकैछिनको त पानी आउँछ, पानी तेल के के हो।
कस्तो खोइ 5 सेकेन्ड चलेको थियो
माथि सिराना
त बन्द गर तर रातो भएको।
मासु चाहिँ यस्तो भएको छ। मसला राख्न र
राखेको छैन कहाँ अहिले छिटो मसला राख्ने हो?
त्यो पानी निक्ल्यो, झप्प ढाकिदिनु। अनि
उल्टो भयो।
नाम लेखेर तेल बनाएर दिन्छ उठिहाल्छ।
एकैचोटि
ए केटा उता जाए डर लाग्छ।
एकैचोटि
ल।
अलि माथि अलि माथि। के हो यो मेरो बर्थडे हो र मेरो हालत। हो हिउँ परे झैँ भयो। अरूभन्दा नि माथि कति के गनायो यस्तो? कति त उनी
खाने हो।
के काट्ने हो अब?
बगर बगर बगर
अब के काट्न पर्यो?
ह्याप्पी बर्थडे भन्नुहोस् के।
हेर्छ अहिले हेर्छ।
भयो। त्यही चक्कुले उठाउनु भान्जी।
रोका रोका, चम्चाले पर्ख्यौ, चम्चाले।
भाइलाई खुवाइदिनु, तपाईँले खानुहोस्।
भाइले दिदीलाई खुवाइदिनु।
भाइले त्यही खुवाइदिनु। बडीमानकै गाँस।
खोइ भाइ, फेरि खुवाइदिए त ल।
ठुली आँखा।
चिसो होला, अलि सुत्दा सुत्दा।
ओ, बिपिनले धेरै खायो। आज केक बिपिनले खायो।
फुट्दैन, फुट्दैन है। फुट्यो, फुटाला।
यही लगाइदिनु।
गाला लागि
खुवाइदिन्छु मैले, हालिदिन्छु।
पर्दैन को मम्मी?
यो भान्जालाई।
पर्दैन को?
यो भान्जालाई देऊ, त्यो भान्जीलाई देऊ को।
खोइ छेक्नुहुन्छ?
त्यसलाई त गरेको थाहा छ।
टिको त जसरी पनि छोइयो त्यही। अझै 45 दिन भयो।
अनि नाकमा लगाइदिनु बिर्सेछु को भन्छ?
भएन, लाएन।
छैन भने
हातले धुनु, उसले धुनु पो पानीले। 10 रुपियाँ दिनलाई झुक्केर। ए, रातै भएर यो।
बाह्रै दिनुहुन्छ।
भान्जीका नाक कान तोलिदिनु।
ह्याप्पी बर्थडे नबजाउनु है।